नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। नेकपा एमाले र नेकपा माओवादी केन्द्र विधिवत रूपमा विघटन, नेपाल कम्युनिस्ट पार्टी गठन, एकीकृत पार्टीको स्थायी समिति 45 सदस्य हुने। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका सदस्यहरूद्वारा सामूहिक शपथ, एकतापछि 9 सदस्यीय हेडक्वार्टर गठन। मलेसिया जाने नेपाली कामदारमाथि लगाइएको अतिरिक्त शुल्क खारेज गर्ने सरकारको निर्णय। सरकारद्वारा निर्णय कार्यान्वयनका लागि कूटनीतिक पहल सुरु। भारतको दक्षिणी राज्य कर्नाटकमा भारतीय जनता पार्टीका येडियुरप्पाले लिए मुख्यमन्त्रीको शपथ। येडियुरप्पाले 15 दिनभित्र विश्वासको मत लिनुपर्ने। र राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का वर्षको उत्कृष्ट खेलाडी घोषित। सन्दीप लामिछाने उत्कृष्ट युवा खेलाडी बन्दा क्रिकेटका जगतमाता उत्कृष्ट प्रशिक्षक। अब खबर विस्तारमा। नेकपा एमाले र नेकपा माओवादी केन्द्र विधिवत रूपमा विघटन भएका छन्। दुई पार्टीले पार्टी एकता गर्ने सहमति गरेपछि दुई पार्टी विघटन भएका हुन्। राष्ट्रिय सभागृहमा कार्यक्रम गरी पार्टी एकताको घोषणा गरिएको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र विघटन भएर नेपाल कम्युनिस्ट पार्टी गठन गरिएको हो। एसियामा चीन र भियतनामपछि तेस्रो ठूलो कम्युनिस्ट पार्टी बनेको छ। 6 बुँदे घोषणापत्र एकता जारी गर्दै नेताहरूले आफूहरूको लक्ष्य जनतालाई सुखी र समृद्ध बनाउनु भएको बताएका छन्। घोषणा कार्यक्रममा पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले कार्यकर्तालाई सम्बोधन गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको दल दर्ताका लागि शीर्ष नेताहरू नै निर्वाचन आयोगमा पुगेका थिए। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल सहित शीर्ष नेता निर्वाचन आयोगमा पुगेर नयाँ दल दर्ताका लागि निवेदन दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी यसअघि नै निर्वाचन आयोगमा दर्ता भइसकेकाले अन्डरलाइन दिइएको हो। यद्यपि आयोगले निर्णय गरेको छैन। पुनर्गठित पार्टीको अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल सहित 9 सदस्य सचिवालय बनाइएको छ। पुनर्गठित पार्टीको तत्कालीन कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हुने भएको छ। एमाले जनताको बहुदलीय जनवाद र माओवादीले 21औं शताब्दीको जनवाद भन्दै आएको थियो। दुवैलाई आगामी महाधिवेशनमा बहसमा लगिने भएको छ। अहिले अघि सारिएको समाजवाद उन्मुख जनताको जनवादको अन्तर्वस्तु भने जबज र 21औं शताब्दीको जनवादबाटै लिइएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि गठित नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका सदस्यले सामूहिक शपथ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकअर्कालाई शपथ खुवाएपछि दुवै पार्टीका केन्द्रीय सदस्यलाई शपथ गराइएको थियो। एकीकृत पार्टीको पहिलो केन्द्रीय समितिको बैठकमा पार्टी एकताको समग्र प्रक्रियाका बारेमा अध्यक्षद्वय ओली र दाहालले जानकारी दिनुभएको थियो। एकीकृत पार्टीको स्थायी समिति 45 सदस्यीय रहनेछ। समितिमा एमालेका 26 र माओवादी केन्द्रका तर्फबाट 19 जना रहनेछन्। केन्द्रीय समिति 441 सदस्य हुनेछ। समितिमा एमालेका 241 र माओवादी केन्द्रतर्फ 200 जना सहभागी हुनेछन्। वाम गठबन्धन हुँदै पार्टी एकताको प्रक्रिया अघि बढाएका एमाले र माओवादी दुवै पार्टी विघटन गरेर नयाँ पार्टी गठन गरिएको हो। एकतापछि 9 सदस्यीय हेडक्वार्टर गठन गरिएको छ। एकता संयोजन समितिमा रहेका 8 जना र थप 1 सदस्य रहने गरी हेडक्वार्टर गठन गरिएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। एकता संयोजन समितिमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, ईश्वर पोखरेल र रामबहादुर थापा हेडक्वार्टरमा रहेका छन्। समितिमा विष्णु पौडेललाई थप गरिएको छ। पौडेललाई संगठनको काम गर्ने गरी महासचिव एवं नारायण काजी श्रेष्ठ पार्टी प्रवक्ता रहने सहमति भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई पार्टी एकताले मुलुकको भविष्य उचाइमा पुग्ने बताउनु भएको छ। मदन भण्डारी स्मृति दिवसका अवसरमा बल्खुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले दुई पार्टी बीचको एकता मुलुकको भविष्यका लागि भएको बताउनुभयो। उहाँले नेपाली जनताले सर्वाधिक रुचाएका मदन भण्डारीको स्मृति दिवसको अवसर पारेर दुई पार्टीबीच एकता गर्ने निर्णय भएको बताउनुभयो।
यसले नेपालको राजनीतिलाई, नेपालको समाजनीतिलाई, नेपालको वर्तमानलाई, नेपालको भविष्यलाई, नेपालको अर्थतन्त्रलाई, नेपालको संस्कृतिलाई, नेपालको उचाइलाई अनेक कोणबाट यसले प्रभावित गर्छ र यसको असाधारण सकारात्मक र दूरगामी महत्त्व छ। पार्टी एकता समन्वय समितिको बैठक यसपछि तुरुन्त बस्दैछ। नेकपा एमाले निर्णय गरिसक्यो एकता गर्ने भनेर, माओवादी केन्द्रले पनि निर्णय गरिसक्यो एकता गर्ने भनेर। अब संयोजन समितिले औपचारिक ढङ्गले निर्णय गर्छ केही समयपछि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मदन भण्डारीको स्मृति दिवसकै अवसर पारेर आफूले पार्टी एकता गर्ने प्रस्ताव गरेको बताउनुभयो। उहाँले भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनको विशिष्ट नेता भएको उल्लेख गर्दै उहाँको अवसानको दिन पारेर आफूले पार्टी एकताको घोषणा गर्ने प्रस्ताव राख्न पाएकोमा गर्वानुभूति भएको बताउनुभयो।
गर्छ तर जनसमुदायले त्यो निर्माण गर्दा आफू भित्रबाट, आफू मध्येबाट केही त्यस्ता विशिष्ट नेताहरू पैदा गर्दै र उनीहरूको नेतृत्व मार्फत इतिहास बनाउने काम गर्छ। कमरेड मदन भण्डारी त्यस्तै एउटा नेपाली जनताले जन्माएको आजकै दिन कमरेड मदन भण्डारीको अवसान भएकै दिन, कमरेड जीवराज आश्रितको अवसान भएकै दिन आज हामी पार्टी एकतामा जाँदैछौँ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले मदन भण्डारीको विचारले 21औं शताब्दीलाई पनि दिशाबोध गर्ने धारणा राख्नु भएको थियो। एमालेका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 25 वर्षअघि दासढुङ्गामा जीप दुर्घटनामा परी निधन भएको थियो। देशका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएसँगै एमाले र माओवादी केन्द्र अब इतिहास भएका छन्। 2052 सालबाट सशस्त्र युद्ध सुरु गरी राष्ट्रिय राजनीतिमा उदाएको माओवादी र कम्युनिस्ट आन्दोलनका विभिन्न चरण पार गर्दै राष्ट्रिय राजनीतिमा सक्रिय रहेको एमालेको विगत यस्तो छ। एक रिपोर्ट।
लामो राजनीतिक इतिहास बोकेका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र अब इतिहासमा सीमित भएका छन्। नेकपा एमाले तुलनात्मक रूपमा माओवादी केन्द्रभन्दा ठूलो र पुरानो पार्टी थियो। माओवादी शान्ति प्रक्रियामा आएपछि पनि यी दुई पार्टी बीचको सम्बन्ध लामो समयसम्म राम्रो थिएन। विघटनको दिनसम्म आइपुग्दा कस्तो थियो एमालेको इतिहास? 2031 जेठ 14मा झापा र मोरङका क्रान्तिकारीहरूले एकताका निम्ति एउटा अपिल प्रसारण गरे। त्यही अपिलबाट अगाडि बढेर 2032मा कोअर्डिनेसन केन्द्रको गठन भयो। 2034मा मुक्ति मोर्चा समूह र 2035मा पूर्वको रातो झण्डा समूह तथा दाङको सन्देश समूह कोअर्डिनेसन केन्द्रमा सामेल भए। 2035 पुस 11मा एक सम्मेलनबाट नेकपा मालेको गठन भयो। 2036मा गण्डकीको माले क्रान्तिकारी कम्युनिस्ट दल, अर्घाखाँचीका स्वतन्त्र कम्युनिस्टहरू र नारायणीको माले अध्ययन समूह नेकपा मालेमा सामेल भए। 2037मा क्रान्तिकारी कम्युनिस्ट सङ्गठन नेपाल, कोशी, जनकपुर र बागमती पनि सामेल भयो। 2038मा विद्रोही एकता केन्द्र आजादको र पर्वतका क्रान्तिकारीहरू पनि सामेल भए। 2039मा वर्गीय सङ्घर्ष समूह सामेल भयो। 2040मा नेपाल मजदुर किसान सङ्गठन सामेल भयो। 2046-47मा गोपाल शाक्य, वाचस्पति देवकोटा आदि सामेल भए। 2047 पुस 22मा नेकपा माले र नेकपा मार्क्सवादी बीच एकता भई नेकपा एमालेको निर्माण भयो। 2049मा मानन्दर समूहको एक हिस्सा एमालेमा सामेल भयो। 2050मा तुलसीलाल समूह सामेल भयो। 2051मा मसाल, एकता केन्द्र आदिबाट पनि एमालेमा सामेल भए। त्यसो त 2054मा एमालेमा विभाजन आयो। 2058मा फेरि एकता भयो नेकपा माले र एमाले बीच। यसरी पहिलेका मनमोहन धार, पुष्पलाल धार, तुलसीलाल धार सिंगै तथा मोहन विक्रम धार र केशरजङ रायमाझी धारका केही हिस्सा समेत गरी देशको एउटा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले बन्यो। मदन भण्डारी, मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल हुँदै केपी शर्मा ओलीको समयमा आइपुग्दा यो पार्टी देशकै ठूलो पार्टी बन्यो। यता 2052 सालमा सशस्त्र युद्ध सुरु गर्न अगाडि 2051 सालमा माओवादी पार्टी गठन भएको थियो। त्यसअघिको माओवादी पृष्ठभूमि यस्तो थियो। 2040 साल मङ्सिरमा निर्मल लामाको नेतृत्वमा नेकपा चौथो महाधिवेशन राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन भयो। 2041 फागुनमा सम्मेलन गरी चौथो महाधिवेशनका महामन्त्री निर्मल लामा बने। यो समूह 2046 सालको जनआन्दोलनमा संयुक्त रूपमा सहभागी भई सङ्घर्षमा होमियो। पार्टी विभाजन गरी निर्मल लामाले नेकपा चौथो महाधिवेशन गठन गरे पश्चात 2040 कार्तिकमा राष्ट्रिय सम्मेलन भयो र मोहन विक्रम पार्टीको महामन्त्री बने। 2041 मङ्सिर 1 देखि 16 सम्म पाँचौं महाधिवेशन भयो। महाधिवेशनले मोहन वैद्य किरणलाई महामन्त्रीमा निर्वाचित गर्यो। 2043 सालमा नेकपा मसालको तर्फबाट काठमाडौँमा प्रहरी बीचमा आक्रमण र पोस्टर टाँस्ने काम भयो, जुन घटनामा पार्टीका धेरै कार्यकर्ता गिरफ्तार परे र पार्टीलाई गम्भीर क्षति पुग्यो। यस घटनालाई सेक्टर काण्ड भनिन्छ। सेक्टर काण्डमा पार्टीको योजना असफल भएपछि मोहन वैद्यले महामन्त्रीबाट राजीनामा दिए। 2045 सालमा नेकपा मसालको सम्मेलनले प्रचण्डलाई महामन्त्रीमा निर्वाचित गर्यो। साथै दीर्घकालीन जनयुद्धको कार्यदिशा समेत पास गर्यो। 2045 साल यता प्रचण्ड पार्टीको नेतृत्वमा रहे। 2048 सालको संसदीय निर्वाचनमा पार्टीले संयुक्त जनमोर्चा नामको चुनावी मोर्चा निर्माण गर्यो। प्रतिनिधि सभामा 9 र राष्ट्रिय सभामा 2 जना गरी 11 स्थानमा पार्टी विजयी बनेको थियो। 2049 सालमा वर्ग सङ्घर्षको तयारी गर्ने बारेमा निर्मल लामाहरूसँग व्यापक बहस भयो, तर निर्मल लामाहरूले वैधानिक सङ्घर्षलाई मुख्य माने। जनयुद्धको तयारी गर्ने कुरामा असहमति प्रकट गरे। 2051 असारमा प्रथम राष्ट्रिय सम्मेलनपछि निर्मल लामाहरू पार्टीबाट अलग भए। त्यसपछि निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरू मिलेर 2051 सालमा छुट्टै नेकपा एकता केन्द्र गठन गरे। प्रचण्डको नेतृत्वमा 2051 साल फागुन 2 देखि 4 मा तेस्रो विस्तारित बैठक बसी नयाँ जनवादी क्रान्तिको राजनैतिक तथा फौजी कार्यदिशा निर्माण भयो र पार्टीको नाम परिवर्तन गरी नेकपा माओवादी राखियो। 2052 फागुन 1 गते माओवादीले जनयुद्धको सुरुवात गर्यो। 2057मा पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन मार्फत प्रचण्ड पथलाई पार्टीको सिद्धान्त बनाउने निर्णय भयो। 2062 असोजमा चुनवाङ बैठकपछि रणनीति बदल्दै माओवादीले राजतन्त्र विरुद्ध संसदवादी दलहरूसँग 12 बुँदे समझदारी गर्यो। 2063 वैशाख 11 गते संसद पुनर्स्थापना गर्दै जनआन्दोलन सम्पन्न भएपछि माओवादी शान्ति प्रक्रियामा आयो। 2064 भदौमा काठमाडौँको बालाजुमा पाँचौं विस्तारित बैठक सम्पन्न भयो। 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको निर्वाचनमा माओवादीले प्रत्यक्षतर्फ स्पष्ट बहुमत हासिल गर्यो। 2065 श्रावणमा संसदबाट प्रचण्ड पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित भए। 2065 पौष 29 गते माओवादीसँग 2051 सालमा छुट्टिएको नारायण काजी समूहबीच पार्टी एकता हुन पुग्यो। एकता पश्चात पार्टीको नाम एकीकृत नेकपा माओवादी राखियो। 2069 असारमा एकीकृत माओवादीबाट मोहन वैद्यको नेतृत्वमा एक समूह अलग भई नेकपा माओवादी गठन भयो। 2069 माघमा भएको सातौं महाधिवेशनले प्रचण्डलाई पुनः अध्यक्षमा निर्वाचित गर्यो।
2070 मङ्सिर 4मा सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनमा माओवादीलाई झड्का लाग्यो। संविधान घोषणासँगै माओवादी फुटको श्रृङ्खला जारी रह्यो। 2072 साल असोजमा उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी छाडेर नयाँ शक्ति पार्टी गठन गरे। 2074 सालमा प्रतिनिधि सभाको चुनाव हुनुपूर्व मोहन वैद्य समूहबाट रामबहादुर थापा लगायतका नेताहरू पुनः मूलधारमै फर्किए। त्यसपछि एकीकृत पार्टीको नाम माओवादी केन्द्र राखियो। दोस्रो संविधान सभा चुनावपछि ओह्रालो लागेको माओवादी केन्द्र माथि उठ्ने सम्भावना लगभग सकिएको धेरैको विश्लेषण थियो। त्यही विश्लेषणका बीचमा माओवादी केन्द्रले एमालेसँग पार्टी एकता गर्ने निर्णय गर्यो र अन्ततः दुई पार्टी एक भए।
आज 25औं मदन आश्रित स्मृति दिवस। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको 25 वर्ष पुगेको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा भण्डारी र आश्रितको निधन भएको थियो। रहस्यमय मानिने यो दुर्घटनाबारे अहिलेसम्म भएका छानबिनले कुनै तथ्य निकाल्न सकेका छैनन्। कम्युनिस्टहरू नागरिकबाट चुनिएर मात्र सत्तामा पुग्नुपर्छ भन्ने मान्यता राख्ने भण्डारीले जनताको बहुदलीय जनवादको विकास गर्नुभएको थियो। यो विचार एमालेको मुख्य निर्देशक सिद्धान्तका रूपमा रहिआएको छ। स्मृति दिवसको अवसरमा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बल्खु स्थित एमालेको पुरानो पार्टी कार्यालयमा रहेको मदन आश्रितको शालिगमा माल्यार्पण गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मदन आश्रित स्मृति दिवस तथा पार्टी एकताको खुसियालीमा बालुवाटारमा वृक्षारोपण गर्नुभएको छ। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डले एक एकवटा जिन्को बाइलोबा नामको बिरुवा रोप्नु भएको हो। पार्टी एकता संयोजन समितिका अन्य नेताहरूले पनि विभिन्न फलफूल तथा जडीबुटीका बिरुवा रोप्नु भएको थियो। जिन्को बाइलोबालाई विश्वको पुरानो वनस्पति मानिन्छ। यो विभिन्न औषधि बनाउन पनि प्रयोग हुने गरेको छ। यसको अस्तित्व 270 मिलियन वर्षअघि पृथ्वीमा रहेको वैज्ञानिकहरूले बताएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले काङ्ग्रेसमा नेतृत्वको अभाव देखिएको बताउनु भएको छ। पूर्व राष्ट्रपति यादवले जनतासँगको सम्बन्धलाई स्थापित गर्ने काममा केन्द्रित हुन पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई सुझाव दिए। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले काङ्ग्रेसका नेताहरू देशको विविधतालाई पहिचान गर्न नसकेर निराश भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
निराशाको तरफ छैन। हाम्रो एउटा भूगोल छ, हामी विभिन्न जस्तो भूगोलको विविधता छ त्यस्तै हाम्रो देशमा तपाईँको जातीय, क्षेत्रीय र सामाजिक विविधता छ। यो तपाईँले बुझिरहनु भएको छैन। त्यो काङ्ग्रेसमा अहिले त्यो सम्पूर्ण देश बुझ्ने नेता छैन। छ, एक दुईजना छन्, मैले नाम लिनु हुँदैन, तिनी पढाइ लेखाइ गर्छ, लेख्छ, बोल्छ पनि। तपाईँ बुद्धिजीवीहरू मभन्दा धेरै चाहिँ कि विद्वानहरू हुनुहुन्छ यहाँ, र तपाईँहरूको कन्ट्रिब्युसन काङ्ग्रेसमा पनि र लोकतन्त्रको इतिहासमा र गणतान्त्रिक इतिहासमा मभन्दा बढी योगदान चाहिँ यो मञ्चमा बसेका मानिसहरू र तपाईँ मेरो अगाडि बसेका मानिसहरूमा मैले देखिरहेको छु। तर म सौभाग्यवादी, सौभाग्य त मैले प्राप्त गरेँ।
पूर्व राष्ट्रपति यादवले बीपी कोइराला जस्ता नेताहरूले जनतासँग स्थापित गरेको सम्बन्धलाई समेत काङ्ग्रेस नेतृत्वले बिर्सिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। गृह मन्त्रालयले भवन, सडक तथा पुल निर्माणको ठेक्का लिएर लापरवाही ढङ्गले काम गर्ने कम्पनी र ठेकेदारको सूची बनाएर एक हप्ताभित्र पठाउन देशभरका जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। निर्माणको ठेक्का लिएर समयमा काम सम्पन्न नगर्ने तथा सम्पन्न गरेका काम पनि कमसल हुने गरेको गुनासो बढ्दै गएपछि बुधबार विभिन्न मन्त्रालयका पदाधिकारी सहितको बैठकमा गृहमन्त्री रामबहादुर थापाले यस्तो सूची बनाउन निर्देशन दिनुभएको थियो। गृहमन्त्रीको निर्देशन अनुरूप मन्त्रालयले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई परिपत्र गरेको हो। परिपत्रमा जिल्ला स्तरमा सञ्चालित विकास निर्माण, आयोजना परियोजनाको अनुगमन गरी विवरण सङ्कलन गर्ने, समयमै कार्य सम्पन्न नगर्ने फर्म, सम्पर्क नम्बर समेतका विवरण एक हप्ताभित्र तयार गरी मन्त्रालयमा पठाउन भनिएको छ। मन्त्रालयले यस्तो सूची आइसकेपछि उनीहरूमाथि कारबाही गर्ने तयारी गरेको छ। गृहमन्त्री थापाले त्यस्ता कम्पनी र ठेकेदारलाई समय सीमा दिएर काम सम्पन्न गर्न समय दिँदै सो अवधिमा काम सम्पन्न नगरे पक्राउ गर्न निर्देशन दिनुभएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले मुलुकलाई समृद्ध बनाउने मुख्य आधार ऊर्जा क्षेत्रलाई बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री पुनले उद्योग र कृषि क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउन सरकारले ऊर्जा र सिँचाइ क्षेत्रको विकासका लागि आवश्यक पहल गरिरहेको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रको विकासका लागि विशेष योजना अघि सार्ने बताउनुभयो।
हामीले ऊर्जा र सिँचाइ जो एकै ठाउँमा आइपुग्यो, संयोगले मन्त्रालय र हामीसँगै छ। त्यसो गर्दा हामीले एकातिर चाहिँ औद्योगिकरण गरेर हामीले समृद्धि हासिल गर्नु छ। त्यसको लागि पहिलो आधारभूत शर्त ऊर्जाको पर्याप्तता, पर्याप्त ऊर्जाको व्यवस्था गर्नु। दोस्रो कुरो चाहिँ हामी अहिले पनि दुई तिहाई हाम्रो जनताहरू कृषिमा निर्भर छ र कृषिमा आधुनिकीकरण, वैज्ञानिकरण र कृषिको व्यवसायकरणको आवश्यकता, त्यो पनि सिँचाइ पहिलो प्राथमिक शर्त हो। त्यसैले ऊर्जा र सिँचाइले नेपालको चाहिँ आर्थिक वृद्धिको मुख्य नेतृत्व गर्नेछ, मुख्य भूमिका खेल्नेछ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यस अर्थको अबको आर्थिक समृद्धिको ड्राइभिङ इन्जिन भनेको ऊर्जा र सिँचाइ हो भनेर हामीले भनेका छौँ।
मन्त्री पुनले ऊर्जा क्षेत्रमा लगानी बढाउन निजी क्षेत्रका व्यवसायीहरूलाई पनि आग्रह गर्नुभयो। राष्ट्रिय सभाको आज बस्ने भनिएको बैठक सूचना टाँस गरी स्थगित भएको छ। प्रतिनिधि सभा राष्ट्रिय सभा सञ्चालन नियमावलीमा दलहरूबीच सहमति जुटाउन बैठक स्थगित भएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेकपा एमाले र नेकपा माओवादी केन्द्र विधिवत रूपमा विघटन, नेपाल कम्युनिस्ट पार्टी गठन, एकीकृत पार्टीको स्थायी समिति 45 सदस्य हुने। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका सदस्यहरूद्वारा सामूहिक शपथ, एकतापछि 9 सदस्य हेडक्वार्टर गठन। मलेसिया जाने नेपाली कामदारमाथि लगाइएको अतिरिक्त शुल्क खारेज गर्ने सरकारको निर्णय, सरकारद्वारा निर्णय कार्यान्वयनका लागि कूटनीतिक पहल सुरु। भारतको दक्षिणी राज्य कर्नाटकमा भारतीय जनता पार्टीका येडियुरप्पाले लिए मुख्यमन्त्रीको शपथ, येडियुरप्पाले 15 दिनभित्र विश्वासको मत लिनुपर्ने। र राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का वर्षको उत्कृष्ट खेलाडी घोषित, सन्दीप लामिछाने उत्कृष्ट युवा खेलाडी बन्दा क्रिकेटका जगत टमाटा उत्कृष्ट प्रशिक्षक। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सरकारले वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारमाथि लगाइएको अतिरिक्त शुल्क खारेज गर्ने निर्णय गर्दैछ। त्यसका लागि सरकारले कूटनैतिक पहल सुरु गरिसकेको जनाएको छ। एक रिपोर्ट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसिया जाने नेपाली कामदारमाथि अवैधानिक रूपमा लिने गरिएको अतिरिक्त शुल्क खारेज गर्ने निर्णय गरिएको जानकारी दिएका हुन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गरी मन्त्री विष्टले अतिरिक्त शुल्क नलिने सरकारको निर्णय कार्यान्वयनका लागि मलेसिया सरकारलाई अनुरोध गर्न परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गर्ने प्रक्रिया अघि बढाएको स्पष्ट पारे। मन्त्री विष्टले सरकारको यो निर्णय कार्यान्वयन गर्न गराउन पनि मातहतका निकायलाई सचेत गराए। मलेसिया जाने नेपाली कामदारमाथि भिजा बाहेकको शुल्क लगाइए सम्बन्धित निकायलाई कडा कारवाही गर्ने मन्त्री विष्टले चेतावनी दिएका छन्।
मलेसिया जाने युवाहरूले सरकारले तोकेको रकमभन्दा बाहेक, वैधानिक निर्णयभन्दा बाहेक मलेसिया र नेपाल सरकार दुई देशबीचको समझदारी सम्झौताभन्दा बाहेकका अनेकन शीर्षकका अनेकन खण्डहरूमा जुन प्रकारका रकम असुलीका अवस्थाहरू देखा परेका छन्, विभिन्न नामबाट असुली अगाडि बढिरहेको छ। यसलाई हटाउनको लागि नेपाल सरकारले विभिन्न समयमा प्रयत्न गरेको छ, पटक पटक प्रयत्न गरेको छ, पटक पटक सरकारको तर्फबाट सम्बन्धित निकायको ध्यान समेत पनि आकर्षित गरेको छ।
त्यसैगरी सरकारले एकपक्षीय रूपमा 39वटा स्वास्थ्य संस्थाहरूबाट मात्रै स्वास्थ्य परीक्षण गराउने प्रावधान हटाउने निर्णय पनि गरेको छ। स्वास्थ्य मन्त्रालयबाट मान्यता प्राप्त र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सूचीकृत भएका स्वास्थ्य संस्थाहरूबाट वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण गराउने व्यवस्था पनि लागू गरिएको मन्त्री विष्टले जानकारी दिए। यस व्यवस्थाले स्वास्थ्य परीक्षणमा लगाइएको सिन्डिकेटको अन्त्य हुने सरकारले स्पष्ट पारेको छ।
एकपक्षीय रूपमा तोकिएका 39वटा स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्ने प्रावधान हटाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मापदण्ड तोकी स्वीकृत गरेका र यस मन्त्रालयमा सूचीकृत भएका जुनसुकै स्वास्थ्य संस्था मार्फत गरिने स्वास्थ्य जाँच मान्य हुने व्यवस्था लागू गर्ने। स्वास्थ्य परीक्षणका लागि श्रमिकलाई अनलाइन प्रणालीमा दर्ता गर्न भनी अवैध रूपमा माइग्राम्सका नाममा प्रति व्यक्ति 125 रिङ्गेटका दरले असुल गर्दै आइरहेको कार्य पनि पूर्ण रूपमा नाजायज र गैर कानुनी भएकोले उक्त शुल्क उठाउने कार्य तत्कालै खारिज गर्ने।
मन्त्री विष्टले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन आवश्यक सबै खालको नीतिगत संरचनागत निर्णय लिने प्रतिबद्धता रहेको पनि बताएका छन्। उनले वैदेशिक रोजगारमा जाने नेपाली कामदारमाथि अन्याय हुन नदिने बताएका छन्। यो निर्णयबाट नेपाली कामदारलाई झन्डै 18,000 बचत हुनेछ। नेपालबाट मलेसियामा वार्षिक करिब 1.5 लाख कामदार जाने गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा हरियो झण्डा देखाएर जनकपुरबाट अयोध्या पठाएको नेपाल भारत मैत्री बस सेवा अनिश्चितकालका लागि बन्द भएको छ। दुवै देशका प्रधानमन्त्रीले तामझामका साथ शुभारम्भ गरेको सिधा बस सेवा एकपटक सञ्चालन भएर रोकिएपछि स्थानीयवासीले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले सस्तो लोकप्रियताका लागि मात्र बस सेवा सञ्चालन गरेको आरोप लगाएका छन्। मोदीको भ्रमणको मौका पारेर बिना तयारी उद्घाटन गरिएको बस सेवा नियमित सञ्चालन हुन कम्तीमा 6 महिना लाग्ने सरकारी अधिकारीहरूले बताएका छन्। वैशाख 28 गते जनकपुरमा जानकी मन्दिर परिसरमा दुवै देशका प्रधानमन्त्रीले रामायण सर्किट र जनकपुर अयोध्या सिधा बस सेवा शुभारम्भ गर्नुभएको थियो। प्रदेश सरकारका अतिरिक्त मामिला राज्यमन्त्री सरोज सिंह कुशवाहा र जनकपुर उपमहानगरपालिकाकी उपप्रमुख रीता कुमारी मिश्र सहित 34 यात्रु लिएर गएको बस अयोध्या पुगेर आइतबार फर्किएपछि हाललाई अनिश्चितकालका लागि सेवा बन्द गरिएको हो। संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले समाजको जीवन्ततालाई मर्न नदिने गरी सरकारले प्राविधिकहरूको उपयोग गर्ने नीति लिएको बताउनु भएको छ। राज्यमन्त्री बास्कोटाले राष्ट्रका आवश्यकता र क्षमता अनुसार सूचना प्रविधिको उपयोग गर्दै लैजाने योजना पनि अघि सार्नुभयो। विश्व टेलिकम्युनिकेसन तथा इन्फर्मेसन सोसाइटी दिवसको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सूचना प्रविधिको सही प्रयोग नभए त्यो अभिशाप हुनेतर्फ पनि सचेत गराउनुभयो।
हाम्रो आवश्यकता र हाम्रो क्षमताको कसीभित्र प्रयोग गर्न हामी प्रतिबद्ध छौँ, क्रियाशील छौँ। यस्तो नहोस् कि अघि प्रस्तुत गर्ने साथीहरूले कुरा गर्नुभयो, राम्रो छ कुराहरू, कुनै कुरा त्यस्तो नराम्रो लाग्दैन, तर यो नबिर्सिनुहोस् कि हामी दुनियाँले प्राप्त गरिरहेका उपलब्धिहरू यहाँ प्रयोग गर्दाखेरि ती तक्निकी भनेको टेक्नोलोजी फोटोकपी नै हो, त्यसमा कुनै क्रिएसन हुन्छ जस्तो मलाई लाग्दैन।
राज्यमन्त्री बास्कोटाले आर्थिक हैसियत कमजोर भएका मुलुकहरूका लागि प्रविधिको उच्चतम प्रयोग हितकर नहुने गरेको पनि स्मरण गराउनुभयो। इस्लाम धर्मावलम्बीको महत्त्वपूर्ण पर्व रमजान बिहिबारदेखि सुरु भएको छ।
अरबी पात्रो अनुसार 9 महिनामा पर्ने उक्त पर्व साउदी अरबमा अघिल्लो दिन चन्द्रमा देखिएपछि नेपालमा आजदेखि सुरु भएको छ। एक महिनासम्म जारी रहने यस पर्वमा सूर्योदयदेखि सूर्यास्तसम्म निराहार बस्नुपर्ने प्रचलन छ। राष्ट्रिय मुस्लिम आयोगका पूर्व सदस्य सचिव शमशेर मियाका अनुसार धर्मावलम्बीले चन्द्रमा नदेखिएसम्म रोजा राख्न नमिल्ने हुँदा सूर्योदय अगाडि बिहानको खाना खाने तथा साँझ सूर्यास्तपछि फलाहार गर्नेछन्। धनी र गरिब दुवै थरी धर्मावलम्बीले रोजा बस्ने र पवित्र ग्रन्थ नमाज वाचन गर्ने र अन्य धार्मिक गतिविधि गर्छन्। इस्लाम धर्ममा 5 आधार स्तम्भलाई महत्त्वपूर्ण मानिन्छ। त्यसमा नमाज पढ्ने, रोजा बस्ने, हज, जकात र कलमा पर्छन्। धनी मानिसले वार्षिक समग्र आम्दानीको 2% गरिब, दुखी तथा असहायलाई दान गर्ने परम्परालाई जकात र इस्लाम धर्मका संस्थापक पैगम्बर मोहम्मद तथा उनका उपदेशलाई कलमा भनिन्छ। अब पालो आर्थिक खबरको। ऋण लगानी गरेर लगाइएको गोडभेलाले बजार नपाएपछि कञ्चनपुर शुक्लाफाँटा नगरपालिका 3 का कृषक घाटा बेहोर्न बाध्य छन्। ऋण लगानी गरेर लगाइएको गोलभेडा बजारमा 1 रुपैयाँ प्रति किलोका दरले बिक्री हुन नसक्दा किसानले घाटा बेहोरेका हुन्। 50,000 रुपैयाँ ऋण गरेर गोडभेला रोपेका भरत बहादुर चौधरी 10,000को मात्रै गोलभेडा बिक्री भएको बताउँछन्। आफ्नो खेतमा 1 लाख रुपैयाँ भन्दा बढीको गोलभेडा कुहिएको चौधरीले गुनासो गरेका छन्। यहाँका किसानले लगाएको गोलभेडा बिक्री नहुँदा 5 लाख भन्दा बढीको घाटा भएको छ। लगातार ओह्रालो लाग्दै आएको सेयर बजार आज पनि थामिएको छ। थामिएको बजार 1.64 बिन्दुले उकालो लागेर 1349.65 बिन्दुमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आजको वर्गका सेयर कारोबारको मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 0.23 बिन्दुले घटेर 282.30 बिन्दुमा पुगेको छ। दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता प्रक्रिया सहज रूपमा अगाडि बढेको भन्दै बजारमा सकारात्मक प्रभाव परेको टिप्पणी गरिएको छ। स्टकका अनुसार आज कुल 154 कम्पनीको 5,79,041 किता सेयर 28,54,55,141 मूल्यमा बिक्री भएका थिए। स्टकका अनुसार आज 5 उपसमूहको सेयरको मूल्य ओह्रालो लाग्दा 5 उपसमूहको सेयर मात्रै उकालो लागेको थियो।